नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 5 महिना 26 गते रविबार, सन् 2022 9 महिना 11 तारिक, नलनाम संवत्सर, श्री सूर्य दक्षिणायनी वर्षा ऋतु, सूर्योदय बिहान 5:47, सूर्यास्त बेलुकी 6:12 हुनेछ। चान्द्रमान अनुसार आश्विन कृष्ण पक्षको पितृपक्ष प्रतिपदा तिथि 21 घडी 20 पला उपर द्वितीय रहेको छ। पूर्वभाद्र नक्षत्र 10 घडी 31 पला उपर उत्तरभाद्र रहेको छ। शूलयोग 22 घडी 58 पला उपर गण्ड, कौलवकरण 21 घडी 20 पला उपर तैतिल र ग्रहण रहेको छ। आज अहोरात्र चन्द्रमा मीनमा छन्। आज जन्मिने जातक मीन राशिका हुन्छन्। विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको हकमा आज उन्नति र प्रगतिको दिन छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। सोचे आँटेका कुराहरू अधुरा रहलान्। सञ्चालित क्रियाकलापमा विभिन्न बाधा अवरोधहरू सिर्जना होला। जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यहाँ तपाईँको अनावश्यक कुरामा झै झमेला हुन सक्छ, सावधानीका साथ चल्नुहोला। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। दाजु दिदी र मान्यजनहरूको सहयोग मिल्नेछ। सञ्चालित क्रियाकलापमा मनोज्ञ लाभ होला। आकस्मिक धन प्राप्तिको योग परेको छ। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसलाई इष्टवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। नयाँ भाइ साथीसँग चिनाजान हुनुका साथै लाभ प्राप्त गर्न सक्नुहुनेछ। जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ, यसले धर्म व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज सोचे आँटेका कुराहरूमा विभिन्न बाधा अवरोधहरू सिर्जना होलान्। सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत तपाईँले सोचे आँटे अनुसार प्रगति नहोला। विगतको तुलनामा पिता र गुरुको सहयोग कम नै मिल्ला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज यात्रा कष्टकर हुन सक्छ। सकभर नयाँ यात्रा नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। सञ्चालित क्रियाकलापमा विभिन्न बाधा अवरोधहरू सिर्जना हुन सक्छन्, चलाक रहनुहोला। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धनस्थिर लाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, सञ्चालित क्रियाकलापमा बढी से बढी लाभ हुनेछ भने रोकिएका कामहरू बन्नेछन्। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज उन्नति र प्रगतिको दिन छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। तपाईँका सञ्चालित क्रियाकलापमा बढी से बढी लाभ होला। तुला राशिका जातकले आज कम्पिटिसनमा सफलता प्राप्त गर्नुहोला। शत्रुहरू सल्पलाए पनि निस्तेज हुनेछन्। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विगतको तुलनामा शिक्षा, सन्तान र सेयर बजारमा उन्नति र प्रगतिको कम सम्भावना देखिन्छ। त्यसैले तपाईँ चलाक रहनुहोला। आकस्मिक धन प्राप्तिमा तपाईँलाई विभिन्न बाधा अवरोधहरू सिर्जना हुन सक्छन्। सन्तानबाट पनि सोचे आँटे अनुसार प्रगति नमिल्न सक्छ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षिरोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। चलाकीका साथ चल्नुहोला। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहला। सञ्चालित क्रियाकलापमा विभिन्न बाधाहरू सिर्जना होलान्। सावधानीका साथ चल्नुहोला। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी जय जयकार हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नेछ। भाइ बहिनी र श्रमिकहरूले सहयोग गर्नेछन्। मकर राशिका जातकले सदा ओम सम संसार नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले बाणी व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको बोली आज त्यति राम्रो नहोला। तपाईँले राम्रै बोल्दा पनि नराम्रो प्रभाव पर्ला। परिवार र कुटुम्बले सोचे आँटे अनुसार सहयोग नगर्लान्। विगतको भन्दा बचत दर घटेर सावधानीका साथ चल्नुहोला। कुम्भ राशिका जातकले सदा ओम सम संसार नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि स्वराशि तथा चन्द्रमाले अनलाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। किसान र मजदुरहरूका लागि त आजको दिन फलिफापूर्ण छ। सञ्चालित क्रियाकलापमा बाधा अवरोधहरू नआउलान्। कम लगानीमा बढी प्रतिफल हात लाग्ला। तपाईँको आजको दिन फलिफापूर्ण छ। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।